सो गाइज, फेरि पनि हजुरहरूलाई चाहिँ खुसीको खबर आइसकेको छ। सो हजुरहरू पनि दया एसआरके युनिभर्सिटीमा जोइन गरिसक्नु भएको छ र काम गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि धेरैभन्दा धेरै ठुलो खुसीको खबर आइसकेको छ, जुन तपाईले बुझिसकेपछि तपाई पनि खुसी हुनुहुन्छ। जुन कुराको बारेमा म भन्न गइरहेको छु त्यो चाहिँ तपाईको टास्क रिलेटिभ छ। हजुरहरूले चाहिँ अब टास्क त धेरैजनालाई गर्न आउँछ, टास्कहरू गर्दै हुनुहुन्छ, कम्पनीबाट तपाईँले क्लासहरू लिँदै हुनुहुन्छ, सर्टिफिकेट पनि पाइसक्नु भएको होला र पाएको छैन भने पनि तपाईँको सर्टिफिकेट केही टाइममा तपाईँको जिमेलमा आउँछ है। र हजुरले आफ्नो प्याकेज अनुसारको चाहिँ अब तपाईँको पहिला चाहिँ कति टास्क थियो र अहिले चाहिँ कति बढेको छ त्यो कुराहरू म भनिदिन्छु है। सो अहिले चाहिँ हाम्रो नयाँ बजेट भाषणसँगै हाम्रो चाहिँ कम्पनीको चाहिँ रुल्स चाहिँ साउनको 1 गतेबाट चाहिँ फुल्ली चाहिँ चेन्ज भएको छ भने तपाईँहरूले चाहिँ अब पहिला चाहिँ थोरै टास्क गर्न पाउँथ्यो भने अहिले चाहिँ तपाईँले प्याकेजहरूमा धेरै टास्क गर्न पाउनुहुन्छ है। सो यदि हजुर चाहिँ अब जोइन भएर गर्दै हुनुहुन्छ, तपाईँले अब कुनै न कुनै प्याकेज लिएर गर्दै हुनुहुन्छ भने त ठिकै छ, तपाईँको लागि खुसीको खबर हो। यदि हजुरले चाहिँ दया एसआरके युनिभर्सिटीमा अहिलेसम्म जोइन गर्नुभएको छैन भने हजुरले कमेन्ट अथवा डिस्क्रिप्सन अथवा तपाईँले आई आइकनमा पनि फुल भिडियो राखिदिनेछु, हजुरले त्यो भिडियो हेरेर मलाई म्यासेज गर्न सक्नुहुन्छ। र हजुरको चाहिँ अब धेरै टास्क रिजेक्ट हुन्छ, किन रिजेक्ट हुन्छ भनेर पनि मैले अलरेडी भिडियो बनाइसकेको छु, मेरो च्यानलमा गएर तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। र हजुरलाई चाहिँ आफ्नो प्याकेजहरू अपडेट गर्न मन छ, तपाईँको सानो प्याकेज छ होइन, तपाईँलाई अपडेट गर्नु मन छ भने पनि हजुरले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मैले सक्दो तपाईँलाई हेल्प गरेर चाहिँ तपाईँको प्याकेज चाहिँ अपडेट गराइदिनेछु है। सो अब मेन टपिकतर्फ लाग्नेछौँ हामी। हजुरलाई चाहिँ अब मैले सुरुमा पनि भनेको थिएँ खुसीको खबर, जुन चाहिँ टास्कहरू चाहिँ बढेको छ, टास्कको सेयरहरू चाहिँ बढेको छ, त्यो कुरा चाहिँ म हजुरहरूलाई चाहिँ छोटकरीमा चाहिँ म भन्नेछु कुन प्याकेजमा कति बढेको छ भनेर। सो तपाईँले चाहिँ एउटा कुरो के बुझ्नु भन्दाखेरि तपाईँले टास्क गर्दाखेरि चाहिँ जुन प्याकेज लिए पनि, हामीसँग चाहिँ चारवटा प्याकेज छ, बेसिक, स्ट्यान्डर्ड, प्रिमियम, प्रो। तपाईँले जुन प्याकेज लिए पनि डेली बेसिसमा आएको टास्कहरूलाई चाहिँ फुल्ली गर्नुपर्छ है। तपाईँले चाहिँ ओहो मेरो प्याकेज थोरै छ, म सानो गर्छु, थोरै गर्छु, मेरो प्याकेज ठुलो छ, सबै गर्नुपर्छ भन्ने हुँदैन। तपाईँले जुन प्याकेज लिए पनि तपाईँले सबै कुरा गर्नुपर्ने हुन्छ है, सबै टास्क गर्नुपर्छ र तपाईँले टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्रामको सबैको टास्क गर्नुपर्छ है। जस्तै अब तपाईँलाई सानो एउटा इक्जाम्पल दिएर अनि कति पर्सेन्ट बढेको छ म त्यो कुराहरू पनि भनिदिन्छु है। सो मेन भनेको तपाईँको विश्वमा जे कुराको पनि 100% हुन्छ, 100 भन्दा 101, 102 हुँदैन। र इफ तपाईँले मोबाइल चार्ज गर्नुहुन्छ भने पनि तपाईँको मोबाइल 100% भन्दा बढी हुँदैन है। र तपाईँको पनि जुनसुकै प्याकेज लिनुहोस्, तपाईँले फुल्ली टास्क गर्नुपर्छ। अब इक्जाम्पलको लागि कुनै दिन 50वटा टास्क आउला, कुनै दिन 100वटा, कुनै दिन 200, 500, कुनै फिक्स हुँदैन है। कुनै दिन धेरै टास्क हुन्छ, कुनै दिन थोरै हुन्छ है। जस्तै इक्जाम्पलको लागि म तपाईँहरूलाई चाहिँ थोरै इक्जाम्पल दिन गइरहेको छु। मानौँ हामीसँग आजको दिनमा चाहिँ 100वटा टास्क आएको छ होइन। जस्तै अब टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम सबैको मिलाएर चाहिँ तपाईँको फलो टास्क, लाइक टास्क गरेर चाहिँ तपाईँको टोटल चाहिँ 100वटा टास्क आएको छ भने तपाईँले चाहिँ पहिला सुरु बेसिकमा पनि सबै गर्नु पर्यो, प्याकेज त अब तपाईँले जुन लिए पनि सबै गर्नुपर्छ है। सो तपाईँले अब 100वटा बेसिकमा टास्क गर्नुहुन्छ भने पहिला चाहिँ 10% अप्रुभ भएर 90% रिजेक्ट हुन्थ्यो। स्ट्यान्डर्डमा चाहिँ तपाईँको 20% अप्रुभ भएर 80% रिजेक्ट हुन्थ्यो। प्रिमियममा चाहिँ तपाईँको 45% अप्रुभ भएर तपाईँको चाहिँ 55% रिजेक्ट हुन्थ्यो भने त्यसपछि प्रोमा चाहिँ तपाईँको चाहिँ पहिला सुरु 70% चाहिँ अप्रुभ हुन्थ्यो, 30% चाहिँ रिजेक्ट हुन्थ्यो है। सो तपाईँले अब जुन प्याकेज लिएर पनि टास्क गर्दाखेरि प्याकेज अनुसार मात्र अप्रुभ हुने हो। सो पहिला सुरु चाहिँ बेसिकमा 10, स्ट्यान्डर्डमा 20, प्रिमियममा 45 र प्रोमा चाहिँ 70% थियो भने अब चाहिँ तपाईँले गर्ने त सेमै हो, टास्कहरू गर्ने सेमै तरिका हो, सेम तरिकाले तपाईँले गर्ने हो भने मात्र एउटा कुरो चाहिँ के बुझ्नु भने पहिला सुरु चाहिँ तपाईँले बेसिकमा गर्दाखेरि चाहिँ 10% पाउँथ्यो भने अहिले चाहिँ तपाईँको बढेर 12 देखि 15% भएको छ। अब जस्तै मानौँ तपाईँले चाहिँ पहिला सुरु चाहिँ 100वटा टास्क गर्नुहुन्थ्यो भने बेसिकमा 10%, 10वटा अप्रुभ हुन्थ्यो, 90वटा रिजेक्ट हुन्थ्यो भने अहिले चाहिँ बढेर तपाईँले 100वटा टास्क गर्नुहुन्छ भने 12 देखि 15वटा चाहिँ अप्रुभ हुन्छ है, 12 देखि 15% अप्रुभ हुन्छ। सो बुझ्नुभयो नि, बेसिकमा चाहिँ तपाईँको बढेर पहिला 10 थियो, अहिले बढेर चाहिँ तपाईँको 12 देखि 15% भएको छ फर्स्टमा। सेकेन्डमा छ स्ट्यान्डर्ड प्याकेज। स्ट्यान्डर्ड प्याकेजमा पहिला सुरु चाहिँ 20% थियो टास्कको सेयर भने अहिले चाहिँ बढेर 20 देखि 25% भएको छ। तपाईँको चाहिँ 20 देखि 25% को बिचमा चाहिँ तपाईँको अप्रुभ हुन्छ भने तपाईँको प्रिमियममा चाहिँ पहिला सुरु चाहिँ 45%, ओन्ली 45% अप्रुभ हुन्थ्यो भने अहिले चाहिँ 5% बढेर चाहिँ तपाईँको 50% भएको छ प्रिमियममा। र अनि अर्को छ प्रो प्याकेज। प्रोमा त तपाईँले पहिला पनि 70% पाउनु भएको थियो, धेरै नै पाउनु भएको थियो भने अहिले चाहिँ तपाईँको फेरि पनि 10% बढेको छ। पहिला प्रोमा 70 थियो भने अहिले चाहिँ 80% भएको छ है। सो हजुरहरूले चाहिँ अब टास्क गर्दा चाहिँ धेरै कुराहरू हो, यही थोरै थोरै कुराले पनि धेरै धेरै अर्निङमा लान्छ भने हजुरहरूको अब पहिला थोरै पर्सेन्ट थियो भने अहिले धेरै पर्सेन्ट भएको छ। अब आउने दिनमा केही नयाँ चेन्जेस आउन सक्छ होइन, तपाईँको टास्क बढ्न सक्छ, फेरि सेयर बढ्न सक्छ, तपाईँको टास्कमा आएको पैसा फेरि भ्यालु बढ्न सक्छ, कोइनको भ्यालु बढ्न सक्छ, त्यो कुरा हुन्छ है। कुनै पनि कुरा गर्दाखेरि धैर्यता राख्नु होला, सबै बिस्तारै बिस्तारै अपडेट हुँदैछ। र हाम्रो चाहिँ फर्स्ट नेपालको प्लेटफर्म हो जहाँ चाहिँ तपाईँले टास्क गरेर पनि अर्निङ गर्न मिल्छ। जुन हजुरले लगाएको पैसा चाहिँ थोरै थोरै भए पनि तपाईँले चाहिँ पाउनुहुन्छ भने त्यसपछि गएर अब धेरै धेरै अर्निङ गर्नको लागि तपाईँले affiliate marketing, digital marketing, digital प्रोडक्टलाई प्रमोट गरेर चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। त्यो त अभियसली पनि हामीले सिकाइरहेको छौँ भने। सो हजुरहरूले आजको यो भिडियो हेरेर खुसी नै लाग्यो होला, किन भन्दाखेरि पहिलाको भन्दा अलिकति चाहिँ प्याकेजमा चाहिँ तपाईँको टास्कको सेयरहरू बढेको छ र मैले अहिले पनि भनिसकेको छु, हजुरले कुनै पनि भिडियो चाहिएको छ भने कमेन्ट अथवा तपाईँले डिस्क्रिप्सन बक्समा पनि चेक गर्न सक्नुहुन्छ र मेरो च्यानललाई पनि भिजिट गर्नुहोला। अलरेडी चाहिँ मैले धेरै टपिकमा भिडियोहरू बनाइसकेको छु र हजुरलाई चाहिँ प्याकेज अपडेट गर्नु मन छ, मेरो तपाईँलाई चाहिँ साथ चाहिएको छ, मैले चाहिँ हजुरलाई गाइड गर्दै हुन्थ्यो जस्तो लाग्छ भने, मेरो पर्सनली मेन्टरसिप चाहिन्छ भने चाहिँ तपाईँले चाहिँ अब कि त मेरो थ्रु जोइन गर्नु पऱ्यो कि त हजुरले प्याकेज अपडेट गर्नुहुन्छ। जस्तै बेसिक छ भने तपाईँ स्ट्यान्डर्डमा जाला, स्ट्यान्डर्ड छ भने प्रिमियम, प्रिमियम छ भने प्रोमा, अथवा जुनसुकै प्याकेज बेसिकबाट प्रोमा अपडेट गर्नु पर्ला, जुनसुकै प्याकेजमा अपडेट गर्नु मन छ भने पनि हजुरले कमेन्ट अथवा डिस्क्रिप्सन बक्समा मेरो वाट्सएप नम्बर छ, हजुरले चाहिँ मलाई म्यासेज गर्नुहोला, सर म चाहिँ प्याकेज अपडेट गर्न चाहन्छु भनेर चाहिँ म्यासेज गर्नुहोला। एक्स्ट्रा म्यासेज चाहिने भन्दा बढी चाहिँ नगर्नु है। सो हजुरले चाहिँ यो भिडियोलाई यहाँसम्म हेर्नु भइसकेको छ भने thank you so much for watching र हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हजुरले यस भिडियोलाई नि लाइक गरिदिनु होला।